सहज न्याय, सुरक्षित अधिकार, महिला सशक्तिकरणको बलियो आधार। नमस्कार, रेडियो कार्यक्रम न्यायिक आवाजमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। यो कार्यक्रम रामेछाप जिल्लाको खाडादेवी गाउँपालिकाको न्यायिक समितिसँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुपले तयार पारी सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रसारण हुने गर्दछ। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाज तपाईँले रेडियो इनर्जी 106.2 मेगाहर्जबाट हरेक हप्ताको बुधबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यसको पुनः प्रसारण बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सकिन्छ। यस कार्यक्रममा खाडादेवी गाउँपालिकाको न्यायिक समितिले स्थानीय तहमा न्याय सम्पादनका लागि खेलेको भूमिका, मेलमिलाप तथा विवाद समाधानका अभ्यास, सेवाग्राहीले पाएको न्यायिक पहुँच र प्रभावकारिताबारे विशेष चर्चा गरिनेछ। साथै महिला अधिकार संरक्षण, क्षमता विकास, आत्मनिर्भरता तथा सशक्तिकरणका लागि गाउँपालिकाले सञ्चालन गर्दै आएका विभिन्न कार्यक्रम, नीति र अभियानलाई पनि कार्यक्रमको मुख्य विषयवस्तुका रूपमा समेट्नेछौँ। रेडियो कार्यक्रम न्यायिक आवाजको आज पहिलो अङ्क हो। आजको कार्यक्रममा रामेछापको खाडादेवी गाउँपालिकाको न्यायिक समितिको कार्य सम्पादनको अवस्था, स्थानीय स्तरमा उत्पन्न विवादहरूको प्रभावकारी रूपमा समाधानका लागि न्यायिक समितिले गरेका प्रयासहरू, खास गरी न्यायिक समितिमा आउने विवादका प्रकृति र वडा तहमा रहेका मेलमिलाप केन्द्रहरूको सक्रियता लगायतका बारेमा खाडादेवी गाउँपालिकाकी उपाध्यक्ष एवं न्यायिक समिति संयोजक रमा घिसिङसँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा रामेछापको खाडादेवी गाउँपालिकाको विभिन्न वडामा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, नेपालको संविधान 2072ले मुलुकको राज्य संरचनालाई संघ, प्रदेश र स्थानीय तह गरी तीन तहमा विभाजन गर्दै स्थानीय सरकारलाई विशेष महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको छ। संविधानको धारा 56 र 57ले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँदै नागरिकका दैनिक समस्या स्थानीय स्तरमै समाधान गर्ने आधार तय गरेको छ। त्यस्तै संवैधानिक व्यवस्था अनुसार धारा 217 बमोजिम देशभरका गाउँपालिका र नगरपालिकामा न्यायिक समितिको गठन गरिएको छ। गाउँपालिकामा उपाध्यक्ष तथा नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा गठन भएका 3 सदस्यीय न्यायिक समितिले आफ्नो अधिकार क्षेत्रभित्रका विवाद समाधान गर्ने जिम्मेवारी पाएको छ। संविधानको धारा 127(2) ले समेत स्थानीय स्तरमा वैकल्पिक विवाद समाधानका उपाय अवलम्बन गर्न सकिने व्यवस्था गरेपछि न्यायिक समितिहरू स्थानीय नागरिकका लागि सहज न्यायको भरोसाको केन्द्र बन्दै गएका छन्। छिटो र सुलभ, कम खर्चमा न्याय पाउने अपेक्षासहित स्थानीयवासीहरू अहिले न्यायिक समितिमै पुग्ने गरेका छन्। घरयासी विवाददेखि लेनदेन, सात सिमाना, मेलमिलाप र सामाजिक विवादसम्मका विषय स्थानीय तहबाटै समाधान गर्ने अभ्यास बिस्तारै सुरु भएको छ। संविधानले दिएको जिम्मेवारी अनुसार स्थानीय तहहरूले पनि नागरिकलाई गाउँटोलमै न्यायको अनुभूति गराउने प्रयासलाई निरन्तरता दिँदै आएका छन्। कार्यक्रम न्यायिक आवाजको आजको अङ्कमा हामीले खाडादेवी गाउँपालिकाको न्यायिक समितिको कार्य सम्पादनको अवस्था, स्थानीय स्तरमा उत्पन्न विवादहरूको प्रभावकारी रूपमा समाधानका लागि न्यायिक समितिले गरेको प्रयास, खास गरी न्यायिक समितिमा आउने विवादका प्रकृति र वडा तहमा रहेका मेलमिलाप केन्द्रहरूको सक्रियता लगायतका बारेमा खाडादेवी गाउँपालिकाकी उपाध्यक्ष एवं न्यायिक समिति संयोजक रमा घिसिङसँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको यो कुराकानी।
हाम्रो खाडादेवीको न्यायिक समितिले गरेका न्यायिक सम्पादनका कामहरूमा चाहिँ यो 82-83 को आर्थिक वर्षमा जम्मा हाम्रा विवादहरू चाहिँ 32वटा दर्ता भएका छन्। 32वटा मध्ये 5वटा चाहिँ प्रक्रियामा छन्। अरू हाम्रो चाहिँ मेलमिलापको माध्यमबाट मिलिसकेको छ, उहाँहरू मेलमिलाप भएर जानुभएको छ। र यसमा चाहिँ विवादका प्रकृतिहरू चाहिँ गाली गलोच छ, त्यस पछाडि ज्याला मजदुरी सम्बन्धीका छन्, अरू यो छरछिमेकीसँगको जुन सात सिमाना, पानीको सन्दर्भमा यस्तै यस्तै प्रकृतिहरूका छन्। यो चाहिँ हाम्रो जुन कतिपय ओडामा मेलमिलाप गराएको छ भने न्यायिक समितिमा पनि न्यायिक पालिका स्तरीय मेलमिलापकर्ताहरूले चाहिँ मेलमिलाप गराउनु भएको छ र न्यायिक समिति स्वयं आफै बसेर पनि विवादहरू चाहिँ निरूपण गर्ने गरेको छ।
हजुर, यहाँ आफैलाई जस्तो अब गाउँघरमा हुने अब यो घरेलु विवाद, विशेष गरी अब लेनदेन, जग्गा, सिमाना, अब सामाजिक विवादका समाधानका यो अब न्यायिक समितिको कामलाई हेर्दाखेरि चाहिँ ठ्याक्कै अब प्रभावकारिता अथवा न्यायिक समितिको कामप्रतिको विश्वसनीयता भनौँ न, कस्तो पाउनु भएको छ यहाँले?
यो अहिले जस पछिल्लो समयमा विवाद चाहिँ अलि आउने सङ्ख्या चाहिँ अलिक कम हुँदै गएको छ र अहिले तर पछिल्लो अवस्थामा चाहिँ न्यायिक समिति एकदम प्रभावकारी रूपमा पनि लिएको छ। अब यसलाई चाहिँ कसरी भन्नुहुन्छ भने न्यायिक समितिमा पहिले जुन सुरु सुरुको कार्यकालमा, सुरुको 2074 भन्दा यता 5 वर्षको कार्यकालमा त्यति जनप्रतिनिधिहरूले पनि त्यति महत्त्व दिइरहेको थिएन न्यायिक समितिलाई।
हजुर।
बजेट व्यवस्थापन गर्ने कुरामा, हरेक कुरामा, मेलमिलाप केन्द्रहरू व्यवस्थापन गर्ने कुरामा चाहिँ जनप्रतिनिधिले पनि पूर्वाधारलाई विशेष प्राथमिकता राख्ने गरिन्थ्यो भने अहिले त्यो 79 देखि यता चाहिँ हाम्रो यो दोस्रो कार्यकालमा न्यायिक समितिलाई एकदम महत्त्वका साथ बजेटहरू व्यवस्थापन गर्ने, वडाको मेलमिलाप केन्द्रहरूलाई व्यवस्थापन गर्ने, मेलमिलाप संयोजकहरूलाई चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू राख्नुपर्छ भन्ने खालको चाहिँ जनप्रतिनिधिलाई पनि भएको र अहिले प्लस नागरिकहरूले पनि एकदमै विश्वासै गर्नुभएको छ। कतिपय यो विवादहरू, सानातिना विवादहरू पनि जिल्ला प्रशासनसम्म जाने, अदालतसम्म जाने जुन खालको चाहिँ त्यो थियो, अहिले त्यो घटेर अदालत र प्रशासनमा चाहिँ विवादहरू घटेका छन्। हामीले जिल्ला अदालतमा पनि सोधेका छौँ र इलाका प्रहरी कार्यालय चोपडाङमा पनि सोधेका छौँ र प्रहरी कार्यालय मन्थलीमा पनि हामीले सोधिरहँदाखेरि त्यहाँ चाहिँ हाम्रा खाँडादेवीबाट जाने विवादहरू चाहिँ कमिने छन् र जसले गर्दाखेरि हाम्रो न्यायिक समिति र मेलमिलाप केन्द्रहरूले चाहिँ सामान्य प्रकृतिका हाम्रो क्षेत्र अधिकारभित्र पर्ने विवादहरू चाहिँ हामीले यहीँ छोटो समयमा चाहिँ हामीले उहाँहरूलाई न्याय दिन सकेका छौँ र यो चाहिँ एकदम महत्त्वका साथ नै यहाँका नागरिकले, यहाँका जनप्रतिनिधिले चाहिँ लिइराख्नु भएको छ।
हजुर, अब जस्तो यहाँले धेरै राम्रो कुरा पनि गर्नुभयो, विशेष गरी अब यहाँहरू सबैसँग कोअर्डिनेसन पनि गरिराख्नु भएको छ, तर ठ्याक्कै तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ विशेष गरी न्यायिक समिति अथवा मेलमिलाप केन्द्रहरूमा आउने विवादहरू पछिल्ला समय वर्षहरूमा क्रमशः घट्दो क्रममा छ। यो घट्नको कारण चाहिँ के पाउनुभयो यहाँले? विवादै हुन छोडे अथवा हामीप्रतिको विश्वास अझ कम भए, गए पनि त्यस्तै नगए पनि त्यस्तै त हुने रहेछ भन्ने भयो, अथवा यसको चाहिँ अरू जुन चेतनाको स्तर विकास भयो नागरिकमा, यहाँको अनुभवले चाहिँ के भन्छ म्याम यसमा चाहिँ?
यो न्यायिक समितिप्रतिको विश्वास कमी भएको चाहिँ होइन। न्यायिक समितिलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ भन्ने यहाँको जनप्रतिनिधि, कर्मचारी, नागरिकहरूको त्यो खालको छ भने यहाँ चाहिँ अब यो घट्नुको कारण भनेको पहिलो त अहिले चेतना पनि विकास भइसकेको छ। जनचेतनाको कार्यक्रमहरू पनि हामीले विद्यालयमा, आमा समूहमा, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई यो जनचेतनाका कार्यक्रमहरू पनि हाम्रो पालिकाले गरिरहेको छ र त्यसले गर्दाखेरि उहाँहरूलाई चेतना, एक त चेतना चाहिँ भइसकेको छ, विवाद गर्नु हुँदैन हामीले भन्ने कुराको विकास भइसकेको छ। र अर्को कुरा चाहिँ अहिले ग्रामीण क्षेत्रमा गाउँमा चाहिँ जुन बसोबास गर्ने व्यक्तिहरूको नै कमी छ। अब विशेष गरी यो बसोबास गर्ने बस्तीहरू बाक्लो भयो भने चाहिँ अब यहाँ जस्तो वस्तु चरीचरणको कुराहरू आए, सास सिमानाको कुरा, पानी चाहिँ अब यो कुलो, यसको चाहिँ पानी लगाउने विषयमा धारामा पानी थाप्न जाँदाखेरि यस्तै टोल छरछिमेकको समुदायमा चाहिँ यस्तै प्रकृतिका चाहिँ उजुरीहरू विवादहरू आउने हुँदाखेरि व्यक्तिहरूकै बसोबासै कमी भइसकेपछि अब जङ्गल भइसक्यो, खेतबारी पनि सबै जङ्गल भइसकेको छ, पानी लाग्ने जग्गा जमिन पनि बाँझो भइसकेको छ, त्यहाँ कसरी विवाद हुने हो र? छर छिमेकमा पनि वल्लो घर पल्लो घरमा चाहिँ एउटा वृद्ध मात्रै बसोबास गर्ने अवस्था छ।
यहाँबाट सहर केन्द्रित छ र सहरबाट पनि वैदेशिक रोजगारको लागि चाहिँ उहाँहरू यो रोजगारीको सिलसिलामा विदेशीको कारणले गर्दाखेरि गाउँमा मान्छे नभएको कारणले गर्दाखेरि पनि यो घटेको हो जस्तो चाहिँ मलाई लागेको छ।
हजुर, अब जस्तो वडा तहबाटै अब पछिल्लो समय भनौँ न, अब विशेष गरी अब जस्तो कृषि, शिक्षा, स्वास्थ्य यी सेक्टरलाई जति प्राथमिकता दिइन्छ त्यसै गरी अब यो मेलमिलापलाई अथवा यो न्यायिक एउटा समितिको काम कर्तव्य र अधिकारलाई चाहिँ एउटा प्रभावकारी बनाउनका लागि गठन भएको मेलमिलाप केन्द्रका लागि पनि त्यो खालका चाहिँ विशेष प्राथमिकताका साथमा वडा तहबाट पनि त्यो हुनुपर्ने अवस्था अहिलेको अवस्था बनेको अवस्था छ। विशेष गरी अब यो अनुसारले चाहिँ वडा तहले कतिको यो मेलमिलाप केन्द्रहरूको व्यवस्थापनका कुरा हुन्छ, उनीहरूको कामको प्रभावकारिताका कुरा हुन्छ, त्यसलाई चाहिँ कतिको प्राथमिकता दिएको यहाँले पाउनु भएको छ? यो जस्तो भनौँ न कृषि, त्यस्तै गरी स्वास्थ्य, शिक्षा यिनीहरूलाई जसरी जोड दिएको छ त्यो अवस्थाकै स्तरमा अब हुनुपर्छ भन्ने खालका कुराहरू बाहिर आउन थालेको अवस्था छ। यहाँसम्म चाहिँ हामी पुग्न सकेका छ कि छैनौँ?
अहिले पहिलाभन्दा छ सर। अब अघि पनि मैले भने सुरुको अवस्थामा यो न्यायिक समिति भनेको चाहिँ उपाध्यक्ष उपप्रमुखको मात्रै हो, यो छुट्टै पाटो हो भन्ने खालको भ्रम थियो। अब अहिले आएर होइन, एउटा स्थानीय सरकारमा चाहिँ न्यायिक क्षेत्रमा चाहिँ हामीले लगानी गर्न सकेनौँ भने, त्यो न्याय दिन सकेनौँ भनेदेखि यो जतिको चाहिँ यो चाहिँ विकास, अरू विकास, अरू पूर्वाधार विकासहरू गरेर हुने होइन रहेछ। हामीले यो ठ्याक्कै नागरिकको चाहिँ जुन नागरिक समक्ष चाहिँ हामीले यो खालको कार्यक्रम लान सक्यौँ भने, यसलाई घटाउन सक्यौँ भने, परिवर्तन गर्न सक्यौँ भनेदेखि यो एकदम ठुलो प्रभावकारी रूपमा हाम्रो जनप्रतिनिधिलाई पनि प्रभावकारिता दिने। त्यसले गर्दाखेरि यसलाई यो न्यायिक समितिलाई चाहिँ हामीले महत्त्व दिनुपर्छ, मेलमिलाप केन्द्रलाई महत्त्व दिनुपर्छ भनेर हाम्रा जनप्रतिनिधिहरू अहिले पछिल्लो अवस्थामा चाहिँ एकदम लाग्नु भएको छ। बजेट व्यवस्थापन गर्ने कुरादेखि लिएर वडा आफैले पनि कतिपय वडाहरूमा 2 लाख, 3 लाख, कम्तीमा पनि 1 लाख बजेट चाहिँ मेलमिलाप केन्द्र व्यवस्थापन गर्ने भनेर कतिपय वडाले आफ्नो नीति तथा कार्यक्रम, हाम्रो पालिकाले जुन नीति तथा कार्यक्रम बनाउँदाखेरि उहाँले वडाबाट प्राथमिकरण गरेरै ल्याउनुहुन्छ। र समग्रमा हामीले हाम्रो कार्यपालिकाको टिम सबै बसेर न्यायिक समितिलाई चाहिँ महत्त्व दिनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो वर्ष पनि 12 लाख बजेट व्यवस्थापन गरेका थियौँ। त्यसमा हामीले मेलमिलाप कर्ताहरूलाई, मेलमिलाप संयोजकहरूलाई खाजा खर्च, मेलमिलाप संयोजकलाई चाहिँ सञ्चार खर्च भनेर थोरै हामीले दिन सकेका छौँ। व्यवस्थापनका कुराहरू, स्टेसनरी र अनुगमन त्यो चाहिँ हामीले गरिरहेका छौँ। र अहिले कृषि, शिक्षा, स्वास्थ्यलाई जति नै त नभनौँ, त्यो चाहिँ कृषि, स्वास्थ्य, शिक्षा, पूर्वाधार, सडक भन्ने चाहिँ बस्ती स्तरमा हामीले योजना माग गर्न जाँदाखेरि नै उहाँहरूको चाहिँ जुन हुन्छ नि त्यहाँको चाहिँ जनता नागरिकहरूले नै उहाँहरूले माग राख्नुहुन्छ। तर अहिले चेतना चाहिँ के भएको छैन भने सर, त्यो चाहिँ बस्ती स्तरबाट चाहिँ न्यायिक समितिलाई, मेलमिलाप केन्द्रलाई पनि यसरी व्यवस्थापन गर्नुपर्छ है, यसरी बजेट चाहिन्छ, जनचेतनाको कार्यक्रमहरू गर्नुपर्छ भन्ने चाहिँ बस्ती स्तरबाट चाहिँ आएको छैन। त्यसले गर्दाखेरि हजुर
जसो जुन खालको हामीले जस्तो विकास निर्माणका, कृषिको, शिक्षाको, स्वास्थ्यमा जुन खालका योजनाहरू माग हुन्छन् बस्ती स्तरमा, त्यो खालको चाहिँ अहिलेसम्म हामीले त्यो चाहिँ हुन सकेको अवस्था छैन।
हो छैन, हुन सकेको छैन सर।
तर जनप्रतिनिधि जो वडा तहबाट चाहिँ जुन खालको प्राथमिकता दिनुपर्ने हो त्यो चाहिँ बिस्तारै हुँदैछ भन्ने कुरा हो यहाँको।
जनप्रतिनिधि हजुर त्यो छ, हुँदैछ हजुर।
हजुर, अब जस्तो विशेष गरी अब यहाँले अघि नै छुवाउनु भयो, 12 लाखको कुरा गर्नुभयो। अब हामी आर्थिक वर्षको अन्तिम चरणमा पनि आइसकेका अवस्था छौँ। विशेष गरी अब न्यायिक समितिको कामलाई चाहिँ प्रभावकारी बनाउनका लागि चाहिँ यो आर्थिक वर्षमा बनेका जति योजनाहरू थियो न्यायिक समितिले बनाएको, त्यसको कार्यान्वयनको अवस्था चाहिँ ठ्याक्कै पुरा भइसकेको अवस्था छ अथवा चरणमै छ, के छ यसबारे पनि भनिदिनुहोस् न म्याम।
यो हाम्रो वडा वडामा जाने कार्यक्रम छ।
हजुर।
वडामा चाहिँ महिला आमा समूह, विशेष गरी आमा समूह, अब हरेक एउटा आमा समूह भनेको चाहिँ त्यहाँ महिलै महिलाको आमाहरूको समूह हुने, त्यसमा उहाँहरूले थोरै बचत गर्ने र त्यहाँ स्वास्थ्य शिक्षाका कुराहरू मात्रै हुने हुँदाखेरि एउटा आमा सक्षम भयो भने त एउटा आमाले धेरै कुरा बुझ्यो भने उसको परिवारले सबै बुझ्ने हुँदा हुँदै टोल छर छिमेक समुदाय नै नै सबै कुरा बुझ्नु हुँदाखेरि कतिपय आमाहरूलाई न्यायिक समिति भनेको के हो, मेलमिलाप केन्द्र भनेको के हो, न्यायिक समितिमा को को हुनुहुन्छ र न्यायिक समितिको काम कर्तव्य र जिम्मेवारीहरू के के हुन् भन्ने कुरा चाहिँ त्यो आमा समूहलाई थाहा नहुँदाखेरि कतिपय घरमा घरेलु हिंसामा परेको हुन्छ। टोल छर छिमेकमा चाहिँ एउटा महिलाले अर्को महिलालाई नकारात्मक दृष्टिकोणले हेरिरहेको हुन्छ। त्यहाँ चाहिँ विभिन्न वाद विवाद भएर चाहिँ उहाँहरूको वर्षौँसम्म चाहिँ मनमुटाव भइरहेको भएको कारणले गर्दाखेरि यो चाहिँ हामी आमा समूहमा जानुपर्छ है। जनप्रतिनिधि त्यहाँको 5 जना जनप्रतिनिधि र हाम्रो न्यायिक समितिको पदाधिकारी लगायत त्यहाँको मेलमिलाप संयोजक, मेलमिलापकर्ताहरूलाई सहित बोलाएर आमा समूहमै गएर चाहिँ हामीले न्यायिक समिति सम्बन्धीको चाहिँ अन्तर्क्रिया कार्यक्रम त्यो राखेका छौँ। भर्खर हामी 5 नम्बर वडामा गयौँ र बाँकी हाम्रो 8वटा वडामा जान अझै बाँकी छ।
हजुर।
विशेष गरी त्यो काम बाँकी छ र त्यो सँगसँगै हामीले हाम्रो मेलमिलाप केन्द्र पनि अनुगमन गर्छौँ न्यायिक समितिले। अरू कार्यक्रम त अब चौमासिक बैठकहरू हाम्रो भइरहेको छ निरन्तर रूपमा। प्रत्येक वडाको चाहिँ मेलमिलाप संयोजकहरूलाई बोलाएर हामीले चौमासिक बैठक बस्ने गरेका छौँ। त्यो हाम्रो भइरहेको छ। अरू कामहरू अब बाँकी भनेकै त्यो हामीले 8वटा वडामा बाँकी छ जानको लागि।
हजुर।
अरू त गरिरहेका छौँ। मेलमिलाप जुन मेलमिलाप केन्द्रलाई चाहिँ हामीले मासिक खाजा खर्च भनेर 2000 दिने गरेका छौँ र एउटा विवाद मिलाए बापत हामीले 1000 दिने गरेका छौँ प्रत्येक मेलमिलाप केन्द्रलाई।
हजुर।
त्यो पनि उहाँहरूले कागजपत्र सहितको चाहिँ उहाँहरूले गरेका कामको आधिकारिक रूपमा डकुमेन्टहरू चाहिँ पेश गरे पश्चात उहाँहरूले भुक्तानी लिइराख्नु भएको छ।
हजुर। अब यो न्याय सम्पादनको क्रममा अब कानुनी जटिलताहरू होइन, जनशक्तिको अभाव अथवा राजनैतिक तथा सामाजिक दबाव जस्ता चुनौतीहरू चाहिँ यो भोग्नु परेको अवस्था छ कि छैन? यदि छ भन्ने त्यस्ता चुनौतीहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ यहाँहरूले?
अब मलाई चाहिँ म 4 वर्ष भयो, 4 वर्ष जुन निर्वाचित भएर आउँदाखेरि कुनै किसिमको राजनीतिक दबाब चाहिँ आएको छैन। एउटा चुनौती भनौँ, अब त्यो चाहिँ हामीलाई समस्या चाहिँ के छ भने पहिलो पक्षले यहाँ निवेदन दिएको हुन्छ, हामीले दोस्रो पक्षलाई बोलाउँदाखेरि चाहिँ त्यो सजिलैसँग उहाँ आउन नसकेको अवस्था त्यो एकदम चुनौती छ। त्यो चाहिँ अब कसरी हुन्छ, हामीले बोलाउन चाहिँ उपस्थिति हामी गराउँछौँ, कतिपय उपस्थिति हुन नसकेकाहरू पनि छन्। अब अहिले हाम्रो यो बाँकी 5वटा जुन विवाद, 32वटामा 5वटा विवाद पनि त्यही कारणले हो। त्यो पहिलो पक्ष आउने, दोस्रो पक्ष चाहिँ आउनै नमान्ने, यो एकदम समस्या छ। अर्को चाहिँ हामीले यो जुन कानुनी कुराहरू अध्ययन त अब हामीले पनि गर्नुपर्छ, गर्नुपर्ने कुराहरू पनि छन्।
हजुर।
त्यसमा पनि न्यायिक बागमती प्रदेशले चाहिँ एउटा न्यायिक सहजकर्ता हामीलाई दिएको छ। न्यायिक सहजकर्ताले गर्न त काम गर्नुहुन्छ। त्यसमा नि हामीलाई नि अब नगरपालिकाको जस्तै त्यो चाहिँ भनौँ न कानुन अधिकृत चाहिँ भइदिएको भए गाउँपालिकामा पनि सहज हुने थियो।
कानुन अधिकृत एकजना।
हामीले प्रत्येक कार्यक्रममा, प्रदेशको कार्यक्रममा, हरेक कार्यक्रममा माग चाहिँ गरेका छौँ, तर हाम्रो कार्यकाल बिचमा लागिसक्यो।
हजुर।
यो चाहिँ हामीलाई प्रदेश सरकारले यो व्यवस्थापन गरिदिनु भएन, यो एक समस्या छ हामीलाई।
हजुर। अब यो जस्तो न्यायिक समितिको कामलाई अझै प्रभावकारी बनाउनका लागि अब वडा तहमै मेलमिलाप केन्द्रहरू रहेको छ, त्यहाँ मेलमिलाप संयोजक र कर्ताहरूको व्यवस्थापन पनि गरिएको छ। अहिले जस्तो जुन सक्रियता हुनुपर्ने हो मेलमिलाप केन्द्रहरूको, त्यो सक्रियता चाहिँ यहाँले विश्वास गरेको जुन अपेक्षा गरे अनुसारको छ कि छैन? अहिले खाँडादेवी गाउँपालिकामा के छ उहाँहरूको कामको अवस्थालाई हेर्दा चाहिँ?
अहिले छ सर, प्रभावकारी नै छ।
हजुर।
मलाई विश्वास पनि छ। कतिपय एक दुईवटा वडामा चाहिँ कस्तो रहेछ भने त्यहाँका जुन विवाद आयो, विवाद आइसकेपछि मेलमिलाप केन्द्रमा नजाने, मेलमिलाप केन्द्रमा नगएर सिधै चाहिँ जनप्रतिनिधिसँग उहाँहरूले आफ्नो गुनासो, आफूलाई परेका समस्या र त्यो विवाद भएका विषयमा चाहिँ जनप्रतिनिधिसँग राख्ने हुँदाखेरि जनप्रतिनिधि र मेलमिलाप कर्ताको उहाँहरूको त्यो अलिकति कोर्डिनेसन कम भएको वडा चाहिँ एक दुईवटा वडाहरू थिए।
अघिल्लो वर्ष हामी अनुगमनमा जाँदाखेरि अब मैले ओडा नै भने, ओडा नम्बर 8 मा अलिकति त्यस्तो समस्या रहेछ योभन्दा अघिल्लो वर्षमा हामी जाँदाखेरि। पछि हामीले जनप्रतिनिधिलाई पनि र त्यहाँको मेलमिलाप संयोजकलाई पनि र त्यो जुन त्यहाँको त्यो सचिव हुनुहुन्छ नि ओडामा, उहाँलाई पनि हामीले भन्यौँ तपाईँले यसरी आइसकेपछि हो ठिक छ, अब वडा अध्यक्षज्यू पनि त्यसमा बस्न त सकियो होइन, उहाँ जनप्रतिनिधि हो, तर मेलमिलापकर्तालाई मेलमिलाप संयोजकलाई तपाईँहरूले आएका विवादहरू चाहिँ जानकारी गराउनुहोस्, यो वडामा चाहिँ यतिवटा विवादहरू यसरी आए भनेर चाहिँ जानकारी गराउनुहोस् भनेर हामीले भन्यौँ। अहिले चाहिँ राम्रै छ, उहाँहरूको कोअर्डिनेसन राम्रो छ, राम्रो गर्नुभएको छ। अहिले अरू वडामा त्यस्तो समस्या छैन।
हजुर
त्यो चाहिँ थाहा भएर उहाँहरूलाई नागरिकले विश्वास नगरेर भन्दा पनि सिधै जनप्रतिनिधि आफूले चाहिँ भोट हालेर जिताएको जनप्रतिनिधि हामीलाई परेको समस्या उहाँले तत्काल चाहिँ समाधान गरिदिनुहुन्छ भन्ने उद्देश्यले पनि ठ्याक्कै जनप्रतिनिधिसँग उहाँले आफ्नो कुरा राख्नुभयो। त्यसले गर्दाखेरि अलिकति मेलमिलापकर्ताले चाहिँ आफ्नो अधिकार त्यो जनप्रतिनिधिले हस्तक्षेप गरेको कि जस्तो पनि एउटा दुईवटा वडामा चाहिँ त्यस्तो भएको थियो।
हजुर
अहिले छैन सर, राम्रो।
हजुर। अब हामी कुराकानीको अन्तिममा पनि छौँ म्याम। जस्तो विशेष गरी अब यो आम खाँडादेवी गाउँपालिकावासी तथा हाम्रा श्रोताहरूलाई चाहिँ यो न्यायिक समितिको संयोजकको हिसाबबाट हैसियतबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ लास्टमा?
अब मैले मेरो खाँडादेवीका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू समस्त सम्पूर्ण खाँडादेवीका आदरणीय नागरिकहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हाम्रो न्यायिक समितिको अधिकार क्षेत्रभित्र पर्ने जुन विवादहरू हामीले हेर्न पाउँछौँ, 11वटा हामीले मेलमिलापको माध्यमबाट निरूपण गर्न सक्छौँ र 13वटा चाहिँ विषयमा हामी न्यायिक समितिले सिधा फैसला गर्न सक्छ, निरूपण गर्न सक्छ।
हुन्छ म्याम, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी खाँडादेवी गाउँपालिकाको न्यायिक समितिले अहिलेसम्म सम्पादन गरेको काम लगायतका बारेमा जानकारी गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
श्रोता, रामेछापको खाँडादेवी गाउँपालिकामा साना तथा सामान्य प्रकृतिका विवाद समाधानका लागि अब अदालत वा प्रहरी कार्यालय धाउनुपर्ने अवस्था क्रमशः घट्दै गएको छ। गाउँमै स्थापना गरिएका मेलमिलाप केन्द्र र तालिम प्राप्त मेलमिलापकर्ताहरू मार्फत आपसी समझदारी र सहमतिका आधारमा विवाद समाधान गर्ने अभ्यास विस्तार हुँदै जाँदा स्थानीय स्तरमै सहज न्याय पाउने वातावरण मजबुत बन्दै गएको हो। गाउँपालिकाका प्रत्येक वडामा सञ्चालनमा रहेका मेलमिलाप केन्द्रहरूले नागरिकलाई छिटो, सुलभ र कम खर्चमा न्याय प्राप्त गर्ने अवसर प्रदान गरेका छन्। घरयासी विवाद, लेनदेन, सात सिमाना, सामाजिक असमझदारी लगायतका विषय स्थानीय स्तरमै संवाद मेलमिलापबाट टुङ्ग्याउने संस्कार विकास हुँदै गएका छन्। कार्यक्रमको अन्त्यमा अब सुनौ रामेछापको खाँडादेवी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको भनाई तथा अनुभव उहाँहरूकै आवाजमा जस्ताको तस्तै।
नमस्कार, म दीपक कुमार मोक्तान, म खाँडादेवी गाउँपालिका वडा नम्बर 5 स्थायी घर। म चाहिँ खाँडादेवी गाउँपालिकाको न्यायिक समिति अन्तर्गत मेलमिलापकर्ता, पालिका स्तरीय मेलमिलापकर्ता र खाँडादेवी गाउँपालिकामा चाहिँ यो वर्ष जम्मा 11वटा निवेदनहरू प्राप्त भएको थियो हामीलाई न्यायिक समिति मार्फत। न्यायिक समितिले मेलमिलाप गर्नुभएको 2वटा र हामी मेलमिलापकर्ताहरूले 3वटा। र अहिलेसम्म खाँडादेवी गाउँपालिकाभित्र हामीले अहिलेसम्म काम गर्दै आउँदाखेरि खाँडादेवीमा चाहिँ जनताहरूको धेरै विश्वास रहेको छ। खाँडादेवी गाउँपालिकाले न्यायिक सहजीकरण गर्न सक्छ र न्याय दिन सक्छ भन्ने कुरामा विश्वास लिएको छ। र खाँडादेवी गाउँपालिकाले हामीले त्यो मेलमिलापकर्ताहरूले आफ्नो सबै चरणहरू पार गरेर मात्रै मेलमिलाप गर्ने गरेका छौँ, सातै चरणसम्म पुरा गरेर। र मेलमिलाप गरे बापत, एउटा मेलमिलाप गरे बापत हामीलाई खाँडादेवी गाउँपालिकाले रु 1000 रुपियाँ दिने गरेको छ। र प्रत्येक मासिक बैठक बसे बापत हामीलाई रु 2000 रुपियाँ खाजा खर्च र खाना भनेर दिन्छ। यो सुविधाहरू दिइरहेको छ। र खाँडादेवी गाउँपालिकाभित्र 5 नम्बर वडामा यो वर्ष जम्मा एउटा विवाद आएको थियो। त्यो पनि विवाद तपाईँको हामीले निरूपण गर्नको लागि तयार हुँदाखेरि उहाँहरू होइन हामी जिल्लामा जान्छौँ, यो अलि जटिल केस रहेको भन्ने कुरा भएपछि हामीले उहाँहरूलाई पठाइदियौँ। र अहिलेसम्म सबै कुरा राम्रो नै छ खाँडदेवी गाउँपालिकाले गरेको कुराहरूमा। खाँडदेवी गाउँपालिकाले मेलमिलापकर्ताहरूलाई दोस्रो चरणमा पनि गत वर्ष तालिमहरू दिएको थियो, यो वर्ष गर्ने भन्ने कुराहरू थियो। र अहिले अलिकता साथीहरू कन्फ्युजमा छ, बहु सरकारवाला विवादमा चाहिँ के गर्ने भन्ने कुरामा हामीले पहिलो चरणमा तालिमहरूमा सिकेका कुराहरू बिर्सेको हुनाले पनि उहाँहरूले अस्ति पालिकामा चौमासिक मिटिङमा साथीहरूले राख्नुभएको थियो, वडा संयोजक साथीहरूले, र हाम्रो उपाध्यक्षज्यूले अर्को वर्ष न्यायिक समितिको संयोजकज्यूले अर्को वर्ष हामी त्यो खालको बजेट राखेर यहाँहरूलाई पुनः बहु सरकारवालाहरूमा सम्बन्धी कुरामा हामी फेरि तालिम दिनेछौँ भन्ने कुराहरू गर्नुभएको छ। र अहिलेसम्म राम्रै छ। खाँडदेवी गाउँपालिकाभित्र सबैभन्दा बढी 7 नम्बरमा विवाद बढी आएको छ र 6 नम्बरमा आउँदाखेरि चाहिँ 6 नम्बरको हामीलाई पालिकामै आउँछ विवाद धेरै जसो, त्यो पालिकाबाटै हामीले मेलमिलापकर्ताहरूबाट मार्फत निरूपण गरेका छौँ। र अरू वडाहरूमा अहिले विवाद त्यति छैन। वडा नम्बर 9बाट 3वटा विवाद आएको थियो, त्यो निरूपण भइसकेको छ। 3 नम्बरबाट 2वटा पालिकामा आएको थियो, त्यो निरूपण भइसकेको छ। यसरी हामीले अहिलेसम्म मेलमिलापकर्ता मार्फत खाँडदेवी गाउँपालिकाले र हामीले मेलमिलापकर्ताले गर्न नहुने चाहिँ कामहरूमा चाहिँ स्वयं न्यायिक समितिका संयोजक आफैले निरूपण गर्नुभएको छ। यस्तै छ।
डोर कुमारी पौडेल, वडा नम्बर 5। र अहिलेसम्म चाहिँ मेलमिलाप केन्द्रमा काम गरेको, मेलमिलापमा बसेर काम गरेको चाहिँ हाम्रो ठ्याक्कै 11-12 वर्ष जति भयो। तालिम लिएको चाहिँ 13 वर्ष जति भइरहेछ। काम चाहिँ पालिकाले चाहिँ हामीलाई, हामी दर्ता गर्दा पालिकामै गर्छौँ, पालिकामै दर्ता गरेर लाने गरेका छौँ। पालिकाले दर्ता गरेर चाहिँ वडामा छ भने वडालाई पठाइदिन्छौँ। अब वडामा भएन, वडामा यदि मेलमिलाप गर्न सकिएन भनेदेखि चाहिँ फेरि पालिका नै पठाउनुहुन्छ उहाँहरूले। र अहिलेसम्म चाहिँ पालिकामा चाहिँ हामीले 11वटा चाहिँ पालिकामै दर्ता भएको छ। 11वटा मध्ये चाहिँ 6वटा हामीले मेलमिलाप गराइसकेका छौँ। बाँकी चाहिँ 5वटा चाहिँ बाँकी छ, प्रक्रियामै छ पालिकामा चाहिँ। वडामा चाहिँ अरू वडाहरूमा कम कमै छ। 3 नम्बर वडामा नि थोरै दुईवटा मात्रै विवाद छ, कुनै प्रक्रियामा छ, कुनै चाहिँ मिलाइसक्नु भएको छ। र 2 नम्बर वडामा चाहिँ 9वटा विवाद चाहिँ धेरै विवाद अहिले चाहिँ 2 नम्बर वडामा आइरहेछ। गाली बेइज्जती र चाहिँ कुलो बाँझ यस्तोको आइरहेछ र गाली बेइज्जती पनि धेरै आइरहेछ। तर खासै पहिलाको जस्तो चाहिँ अहिले छैन, कमै छ। पालिकामा पनि एकदमै कम छ। पहिला पहिला वडामा पनि 20वटा 25वटासम्म हामीले 120वटासम्म पालिकामा हेरेका थियौँ। तर अहिले चाहिँ 11वटा मात्रै हेर्न चाहिँ वडै पछि नियमित मिटिङ चाहिँ बसेका छौँ, पालिकामा पनि बसेका छौँ र पालिकामा पनि 10 गते बस्छौँ। र चाहिँ वडामा चाहिँ हाम्रो 5 नम्बर वडामा चाहिँ 15 गते मिटिङ बस्छौँ। अन्त चाहिँ अन्त अन्त पनि बसिरहनु भएको छ। त्यसको लागि 2000 रुपियाँ खाजा खर्च भनेर दिनुभएको छ पालिकाले। र मिलमिलाप गराएको बापत चाहिँ 1000 रुपियाँ, मिलमिलाप यदि भयो भनेदेखि चाहिँ 1000 रुपियाँ उहाँहरूले चाहिँ त्यो मिलमिलाप भइसकेपछि लेख गरिसकेपछि चाहिँ उहाँहरूले दिनुहुन्छ हामीलाई। र त्यो अरू कुरा ठिकै छ अहिलेसम्म। अब सञ्चार खर्च पनि उहाँहरूले महिनाको 200को दरले सञ्चार खर्च पनि दिनुभएको छ पालिकाले। र अब बजेट थोरै बजेटमा धेरै काम गर्नुभएको छ चाहिँ न्यायिक समितिले होइन, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। यो पुगेन ऊ पुगेन भन्नु भन्दाखेरि पनि उहाँहरूको बजेट हेरेर चाहिँ थोरै थोरै बजेटमा धेरै काम चाहिँ गरेको पालिका चाहिँ हाम्रो यही पालिका जस्तो लाग्छ। पहिला पनि हाम्रो नम्बर 1 पालिका भएको थियो भनेदेखि अहिले पनि हाम्रो पालिका चाहिँ हामीलाई एकदम खुसी लागेको छ। अहिले पनि हामीलाई अब भ्रमण चाहिँ कस्तो छ भनेर देखाउनको लागि पनि लिएर जाँदै हुनुहुन्छ होइन। कार्यक्रम चाहिँ थोरै बजेटमा धेरै कार्यक्रम गर्नुभएको छ हजुर। त्यसको लागि चाहिँ उहाँहरूलाई पनि धन्यवाद दिँदै हामीले अब बजेट पनि हेर्नुपर्छ, यति चाहिन्छ भन्नु पनि त्यो पनि ठुलो कुरो होइन। हामी अब समाजसेवी नै जस्तो गरी गरिरहेछौँ।
रामेछापको खाडादेवी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको भनाई तथा अनुभवहरू सुन्दा सुन्दै रेडियो कार्यक्रम न्यायिक आवाजको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। तपाईँले आफ्नो अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048 590 018मा फोन गरेर दिन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ हाम्रो भेट हुने नै छ। आजको कार्यक्रमबाट कार्यक्रम उत्पादक टिमसहित सञ्चालक म नवराज श्रेष्ठलाई पनि बिदा दिनुहोस्। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।